आलु पनि खाइसक्यो, बाँदरले पनि सकिसक्यो। अब चाहिँ म आलु खन्छु, तर के कसरी हो। आया है। सबै कक्रिएको हौ। छ्या। ल, कति छिटो हिँडेको यो लोथर के। ओइ बस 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 बस, तिमी बस। कहाँ लुक्कै लुक। ओइ जोहरू पनि टिपेर ओसारिसकेछ हौ न। ए सिक्रा मात्रै पो। टक्क। काम पनि यसरी गरिदिने भए त किन दुःख गर्नु नि खोइ। सबै मुसाले खनेको, मुसाले खनेकोमा पनि खनेको बोटमा एउटा गरेर एक ढोक्रो आदि चाहिँ निकालेँ। त्यसपछि आज यो खसेको खन्नु चाहिँ अब ढोक्रोमा लाउनु पर्यो। आलुहरू पनि मुसाले खनेर यसै गरी राख्छ अरे, तर यो चाहिँ मैले चाहिँ बसाएको मुसाले चाहिँ यस्तै रिङ्गै पारेर यस्तो गरेर राख्छ अरे। अनि त्यसैको गरेकोमा पनि म पनि ढोक्रोमा हाल्नु पर्यो। यो चाहिँ कति दुःख पाएर फलेको के खालको आलु पनि हौ, छि, कमिलाको राजा जस्तो। आलु पनि खन्नु सकेन, अब घर जानु पर्यो, फेरि भरै खन्नु पर्यो। यो चाहिँ खाना बनाउनु पर्ने, ढिलो भइसक्यो। खै कसले बनाउँछ र काम गरिरहँदा पनि। धनियाँ पो राम्रो देखिँदो रहेछ हौ भन, बरु आलुभन्दा त।
यो चाहिँ गोरुका पछि होला।
पछि त अनि मेकोतिका मिलिन्छ होला अम्लोलाई। पछि नै अडी ल मिदिउँ है। पोमुने पोमी। घर जाँदैछु, घर खाना पकाउनु पर्ने फेरि। पानी पलाएपछि झरी आएपछि पलाएको कुरोको बोट यति अल्गो भइसक्यो। खेती चाहिँ कहिले लाउनु हो? ए गोलभेडा पाकेछ, भरै लिन आउनु पर्यो। च्याउ त देखिँदैन क्या, चिया बिग्रिहाल्छ होला, यत्रो त खाइसक्दिनँ नि, एक पाउ भए चाहिँ सक्थेँ। ए आगो त कता कता बग्यो। ल।
लिएर आएको कतिमा किन्यो? 1200मा दिएको थियो चारवटा। यो होइन, यो एउटालाई नै 800 पऱ्यो नि त। त्यो सिङ्गल नल्याएको, सिङ्गल ऊ होला, रुट होला, ए सिङ्गल त्यो ऊ भएको डाँठ होला, थुप्रो डाँठ भएको ल्याएको एकैचोटि 800 पऱ्यो एउटालाई। अरू त सस्तै सस्तै थियो। आज ऐँसेलु खर्कन ननिस्किने नि, नयाँ जुत्ता टल्काएर निस्किनु न, काम छैन तर पुस्नु सर्लक्क जान्छ नि त्यो त। ए अँ, त्यो चाहिँ थापरेमा आएर गियर चेन्ज नगर्ने ठाउँमा आएर गर्नु। अँ, यो मनी प्लान्ट चाहिँ उमै राख्ने हो बोतलमै सुरुमा,